साथीहरू सम्पूर्णमा स्वागत छ हाम्रो युट्युब च्यानल एजुकेसन टिममा। पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्नुहोला। आजको यस भिडियो अन्तर्गत रहेर चाहिँ म तपाईँको कुनै एउटा मोबाइलमा चाहिँ तपाईँको जस्तै मानौँ कि तपाईँको वाइफाई पासवर्ड कनेक्टेड छ भने तपाईँले अर्को मोबाइलमा चाहिँ कसरी वाइफाई पासवर्डलाई चाहिँ कनेक्टेड गर्न सक्नुहुन्छ भनेर आजको यस भिडियोमा सम्पूर्ण कुराहरू तपाईँको लागि भनेर ल्याएको छु। त्यसै कारणले गर्दा साथीहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र यस भिडियोमा चाहिँ म तपाईँलाई चाहिँ क्युआर कोड स्क्यानरबाट साथीहरूलाई स्क्यान गर्न चाहिँ सिकाउँछु। र साथीहरू भिडियोलाई सुरु गरौँ। गेट। ल साथीहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मसित एउटा मोबाइल रहेको छ। म मोबाइललाई खोल्छु। मोबाइललाई खोलेँ मैले। अनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अहिले माथिल्लो हाम्रो यहाँ वाइफाईको अप्सन देखाइरहेको छ। त्यो वाइफाईमा म क्लिक गरेर हेर्छु। तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू हामीहरूको यहाँनिर लामिछाने @wifi साथीहरू यसमा कनेक्टेड भनेर साथीहरूले हेर्न सक्नुहुन्छ, कनेक्टेड छ। त्यो साथीहरू हाम्रो पासवर्ड माग्दैन, यस्तै गरेर यहाँ भित्र जाँदा साथीहरू हाम्रो फरवर्ड भन्ने अप्सन पनि आउँछ। अब म यसबाट बाहिर आउनु चाहेँ आउट। साथीहरूले यसमा हेर्नुभयो साथीहरूले यसमा वाइफाई कनेक्टेड छ। अब जुन मोबाइलबाट साथीहरू मैले भिडियो गरिरहेको छु त्यो मोबाइलमा तपाईँलाई देखाउँछु कि त्यो मोबाइलमा चाहिँ वाइफाईको पासवर्ड कनेक्टेड छ कि छैन भनेर। हेर्न सक्नुहुन्छ साथीहरू तपाईँले यहाँ अर्को एउटा मोबाइल देखिरहनु भएको छ, जुन मोबाइलमा चाहिँ साथीहरूले मास्टरले हेर्न सक्नुहुन्छ यो चाहिँ साथीहरू अर्को मोबाइल हो होइन। जुन मोबाइलमा साथीहरूले मास्टरले हेर्न सक्नुहुन्छ कि यहाँनिर हामीहरूको वाइफाईको अप्सन रहेको छ। मैले वाइफाईको अप्सनलाई इनेबल गरेर राम्रोसँग खोलेर हेर्ने हो भने तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ साथीहरू हाम्रो लामिछाने @wifi पनि देखाइरहेको छ। जुन वाइफाई चाहिँ साथीहरू हाम्रो यहाँनिर हेर्न सक्नुहुन्छ लक रहेको छ। म यसलाई यसरी टच गरेको छु। साथीहरूले हेर्न सक्नुहुन्छ यहाँ हामीहरूको पासवर्ड मागिरहेको छ। अब साथीहरूले हामीहरूले चाहिँ पासवर्ड कसरी पत्ता लगाउने भनेर हेर्नुभएको छ होला। यसको लागि साथीहरूले केही पनि गर्नुपर्ने होइन, ओन्ली एउटा क्युआर कोड बार भन्ने एउटा हुन्छ एउटा एप्लिकेसन तपाईँले हेर्न सक्नुहुन्छ। QR code and bar code भन्ने हुन्छ। साथीहरूले यसलाई यो एप्लिकेसन साथीहरूले गएर प्ले स्टोरमा गएर अथवा अन्य साथीहरूसँग गएर तपाईँहरूले चाहिँ सेडको थ्रु तपाईँहरूले चाहिँ अर्को साथीहरूबाट तपाईँहरूलाई तान्नु होला, अथवा साथीहरूको मोबाइलमा पनि हुने गर्दछ यो। साथीहरूले सेटिङमा गएर इनेबल गर्नु होला है। साथीहरूले हेर्न सक्नुहुन्छ यहाँनिर एउटा हाम्रो क्युआर कोड बार रहेको छ। साथीहरूको विश्वासको लागि मैले अर्को मोबाइल पनि यहाँ देखाएको छु। साथीहरूलाई अहिले हेर्न सक्नुहुन्छ मैले यही पासवर्ड हालेर यसमा यसरी यस्तो खालको यो समथिङ चार खालको पासवर्ड हालेर खोलेको थिएँ, जुन पासवर्ड यसमा पनि लाग्ने गर्दछ। अब साथीहरूले हेर्न सक्नुहुन्छ यो एउटा मोबाइल भयो। यो मोबाइलमा साथीहरू यो मोबाइल साथीहरू हाम्रो वाइफाई पासवर्ड कनेक्टेड छ भने जुन अहिले मोबाइलबाट चलाएको छु साथीहरू यो मोबाइलमा चाहिँ वाइफाई पासवर्ड कनेक्टेड छैन। अब तपाईँले हेर्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई चाहिँ यसमा चाहिँ सम्पूर्ण कुराहरू अब चाहिँ तपाईँहरूलाई गरेर देखाउनेछु। अब यसको लागि साथीहरूले केही गर्नुपर्ने होइन, आफ्नो मोबाइलको मास्टरपट्टि जानु होला, जुन मोबाइलमा वाइफाई पासवर्ड कनेक्टेड छ त्यसमा जानु होला। अनि त्यो मोबाइलको वाइफाईमा टच गरिदिनु होला। साथीहरूले हेर्न सक्नुहुन्छ लामिछाने @wifi यहाँ कनेक्टेड भनेर देखाएको छ। अब साथीहरूले टच गर्नु भएन, अलिकति तल आउनु साथीहरूले यहाँ एउटा क्युआर कोड भेट्नुहुनेछ। अब यसको लागि साथीहरूले हेर्न सक्नुहुन्छ यहाँ मोबाइलमा पनि तपाईँ यहाँनिर साथीहरूले अब यहाँनिर हेर्न सक्नुहुन्छ मोबाइलमा पनि यहाँनिर एउटा अप्सन रहेको हुन्छ। तपाईँले साथीहरू यहाँ तल हेर्न सक्नुहुन्छ यहाँनिर एउटा यो क्युआर कोड एन्ड बार भन्ने एउटा अप्सन तपाईँले यहाँ भेट्नुहुनेछ। तल एप मेरो वेबसाइट त्यो एपमा, त्यो एपलाई साथीहरूले ओपन गर्नु होला। एपलाई ओपन गरिसक्नु भएपछि साथीहरूले एपलाई ओपन गर्नु होला। एपलाई ओपन गरिसक्नु भएपछि साथीहरूले यस्तो खालको एउटा इन्टरफेस देख्नुहुनेछ। यस्तो खालको एउटा इन्टरफेस देख्नुहुनेछ। साथीहरूले यस्तो खालको एउटा इन्टरफेस देख्नुहुनेछ। म यसलाई सानो बनाइदिन्छु। ल साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ यस्तो खालको एउटा इन्टरफेस तपाईँहरूले चाहिँ देख्नुहुनेछ। अब साथीहरूले जुन मोबाइल तपाईँले लिनुभएको थियो त्यो मोबाइलको साथीहरू तपाईँले यहाँ तल जानु होला। अब साथीहरूले यसो गरेर यसलाई लक तपाईँले खोल्नु होला। लक खोलिसक्नु साथीहरूले एउटा यहाँ क्युआर कोड भेट्नुहुनेछ। त्यसलाई साथीहरूले त्यसबाट स्क्यान गर्नु होला। स्क्यान गरिसक्नुभएपछि साथीहरूले यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले इजिली पासवर्ड यहाँनिर रहेको छ भनेर साथीहरूले यहाँ देखाइरहेको छ। तपाईँले यहाँनिर साथीहरूले इजिली हेर्न सक्नुहुन्छ पासवर्ड यहाँनिर रहेको छ भनेर साथीहरूले देखाइरहेको छ। म तपाईँलाई पासवर्ड देखाउन चाहिनँ है। साथीहरूले हेर्न सक्नुहुन्छ पासवर्ड यहाँनिर रहेको छ भनेर साथीहरूले देखाइरहेको छ मस्तले होइन। अनि साथीहरूले यो नेटवर्कको नाम यहाँ रहेको छ भनेर साथीहरूले देखाइरहेको छ। अनि टाइप चाहिँ WPA रहेको छ साथीहरू, हाम्रो यो चाहिँ हाइडन रहेको छ भनेर साथीहरूले हेर्न सक्नुहुन्छ। साथीहरूले यसरी तपाईँले सजिलैसँग वाइफाई पासवर्ड तपाईँले पत्ता लगाएर तपाईँले कनेक्ट गर्नु भने साथीहरूले यो अटोमेटिक कनेक्ट हुन्छ, अथवा साथीहरूले यो पासवर्ड तपाईँले कपी गरेर त्यहाँ लगेर पेस्ट गर्न सक्नुहुन्छ। अब साथीहरूले म यसको यो मोबाइललाई कनेक्ट गरेर देखाउँछु। म कनेक्टमा क्लिक गर्छु। अब साथीहरूले एकछिन वेट गर्नु होला। हेर्न सक्नुहुन्छ साथीहरू यहाँनिर कनेक्टेड भइसक्यो साथीहरू हामीहरूको वाइफाई यो लामिछाने @wifi यसमा पनि कनेक्टेड छ, त अर्को मोबाइलमा पनि कनेक्टेड छ। म तपाईँलाई अर्को मोबाइल पनि खोलेर देखाउँछु।
यस्तै गरेर अब साथीहरूले तल एउटा हेर्न सक्नुहुन्छ, यो मोबाइलमा पनि साथीहरू हामीहरूको वाइफाई त्यो अहिलेको जुन वाइफाई थियो लामिछाने @वाइफाई, त्यो वाइफाई साथीहरू हेर्न सक्नुहुन्छ यहाँनिर। यसमा पनि साथीहरू कनेक्टेड रहेको छ भने यसमा पनि साथीहरूले यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ कनेक्टेड रहेको छ। अब साथीहरूले एउटा मोबाइलबाट अर्को मोबाइलमा पनि चलाउन सक्नुहुन्छ। यसको लागि साथीहरूले अब तपाईँले चाहिँ क्युआर कोड स्क्यानर भन्ने एउटा एप चाहिँ चाहियो। र साथीहरू तपाईँलाई भिडियो राम्रो लागेको छ भने लाइक र सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै। Bye bye, see you again. Like and subscribe for more update. Thank you for watching the video. See you again.